नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौं। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, तपाईले यसलाई कसरी प्रयोग गर्ने, हामीले यो बनाउने क्रममा कसरी शास्त्रोक्त विधिबाट निकालेका छौं र यसको आधिकारिक पक्ष के हो, सब विस्तार बताएका छौं मेष राशिको राशिफलमा। हामी अन्य राशिफलमा फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौं। तपाई धनु राशिका साथीका लागि माघ महिनामा सूर्य ग्रह चाहिँ मकर राशिमा रहने भएका कारणले गर्दा यो कोठामा सूर्य ग्रह बस्छन्। यो कोठामा सूर्य ग्रह बस्दाखेरि हानि भयम भन्दैछन्। हानि हुन्छ अरे, डर हुन्छ अरे। सूर्य ग्रहको आधिकारिक पक्ष हो यो। यो हानि हुने अनि भय हुने भएका कारणले गर्दा तपाईले सूर्य ग्रहसँग सम्बन्धित काम, कारवाही, व्यापार, व्यवसाय, जागिर वा सम्बन्धसँग जोगिनु पर्यो, सावधान हुनु पर्यो। सूर्य ग्रहसँग जोडिएको सबै जागिर, सरकारी पनि जागिर, प्राइभेट पनि जागिर, देशको पनि जागिर, विदेशको पनि जागिर, जहाँको होस् जागिरमा बडो सावधानीपूर्वक अपनाउनु होला। हानि हुन्छ, भय हुन्छ, डर हुन्छ, निकाला हुन सक्ने, सस्पेन्समा पर्न सकिने यस्ता किसिमका कुराकानी राख्दछन् भने बुवासँगको सम्बन्धमा बडो सावधानी अपनाउनु होला। बुवाले त्यति राम्रो नमान्ने, नपत्याउने, तपाईँले कुनै प्रस्ताव राख्नु भने नमान्ने यस्तो हुन्छ, यो कुरा विचार गर्नुहोला। अर्को सूर्य ग्रह भनेको आगो, आगोको लप्का हो। तपाईँले आगो बालेर केही काम गर्दै हुनुहुन्छ, उत्पादन गर्नुहुन्छ भने बडो सावधान रहनुहोला। आगोले पोल्नु पर्ने, डढाउनु पर्ने ठाउँमा नडराएर अर्कैतिर डढाइदिन्छ कि, आगो लागि हुन्छ कि भन्ने संकेतका आधारमा सावधान रहनुहोला, बडो जोगिनु होला। यसको लागि दोष नरहोस् हुनका लागि तपाईँले यो महिनामा सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्र। आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने। आइतबारको दिनमा गरिब दुखीलाई यसो केही खानेकुरा खान दिने। आइतबारको दिनमा कुनै चराचुरुङ्गीलाई खानेकुरा खान दिने। यति गर्नुभयो भने यो सूर्य ग्रहको हानि भयम भन्ने दोष तपाई कहाँ आइपुग्दैन, तपाई सुरक्षित रहन सक्नुहुन्छ। यस किसिमको कुराकानी रह्यो एउटा कुराकानी भने अब हामी मंगल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मंगल ग्रह यो महिनामा वक्री भएर राशि परिवर्तन गर्दछन्। कुरा के रहन्छ भने मंगल ग्रहको कुराकानी चाहिँ यो 9 गतेसम्म मंगल ग्रह यहाँ बस्दछन्, अष्टम स्थानमा भयम पाप वृद्धि भन्छन् भने फेरि 10 गतेदेखि यो सप्तम स्थानमा आएर यहाँनिर आएर कार्श्यम धननाश भन्दैछन्। यो दुईटै कुरा नराम्रो भयो, दुईटै जता जता सरे पनि मंगल ग्रहले नराम्रो भने। त्यसो भएका कारणले गर्दा मंगल ग्रहसँग जोडिएका यावत काम कारवाही व्यापार व्यवसायमा सावधानी अपनाउनु पर्यो। राशि परिवर्तन गरी गरी तपाईलाई नराम्रो बताउँदैछन् मंगल ग्रहले। भय हुन्छ अरे, पाप कर्म वृद्धि हुन्छ अरे, मनमा मस्तिष्कमा जाग्छ अरे, अनि सँगसँगै कार्श्यम धननाश, धनको नाश हुन्छ। यसरी त्यति राम्रो कुराकानी गरेनन्। अब मंगल ग्रहको नकारात्मक अवस्था कस्तो रहन्छ यो कुराकानी बुझ्ने प्रयास गरौँ। मंगल ग्रह भनेको रगतसँग जोडिएको ग्रह हो। तपाईको शरीरमा रगत उम्लेर आउँछ भन्छ नि, रिस उठो भनेको यो होइन। अर्कै थोक भन्दैनन् फेरि, नाकको टुप्पोमा रिस छ यसको भन्छन्। अर्कै भन्छन् फेरि निधारमा भन्दैनन् रिस, निधारमा भाग्यमानी निधार अरे, कान त कस्तो सानो सानो छ, आयु कम छ कि हुन्छ नि, यसरी भन्छ नि। भन्दाखेरि नाकको टुप्पोमा रिस, रगत उम्लेर आउँछ, रगतसँग जोडिएको मंगल ग्रह भएका कारणले गर्दा रिसाएर तपाईको काम बिग्रन सक्छ। यो महिनामा रिसाउने कुरालाई तपाई कसरी कम गर्न सक्नुहुन्छ आफै व्यवस्थापन गर्नु एउटा पहिलो कुरा। दोस्रो कुरा रहन्छ मंगल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो। दाजुभाइ दिदीबहिनीसँग त्यति राम्रो हुँदैन, झै झगडा, मुद्दा मामिला, वाद विवाद, दिमाग खराब गर्न सक्छन्। त्यसो भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग आश पनि नराख्ने, आश नराखेपछि निराश भइँदैन, आश गर्दा मात्रै हो निराश हुने भन्ने कुरा। त्यसो भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग जोगिएर काम गर्ने, आश पनि नराख्ने, सल्लाह पनि नमाग्ने, खानेकुरा पनि नमाग्ने, के अरे रुपैयाँ पैसा पनि नमाग्ने, कुनै पनि आश नगर्ने। अर्को कुरा रहन्छ मंगल ग्रह भनेको जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय जे गर्नुहुन्छ सामान्य ढङ्गमा गर्नुहोला। यसमा म छलाङ मार्छु अब भनेर ठुलो लगानी गर्न थाल्नुभयो, नयाँ केही प्रोजेक्ट लन्च गर्न थाल्नुभयो भने गयो।
अर्को कुराकानी रहन्छ औषधि उपचारसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय। अर्को कुराकानी रहन्छ आर्मीमा प्रहरीमा तपाईँ कुनै रिस्क जोखिम मोल्नुभयो भने त्यहाँ बिग्रियो। यति कुराबाट जोगिन सक्नुभयो भने मंगल ग्रहको यो नकारात्मक अवस्था तपाईँ कहाँ आइपुग्दैन। अझै भगवान सम्झिने, हे भगवान नराम्रो नहोस् हे भगवान भन्ने कुरा छँदैछ। मंगल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। रातो रङको कुनै जाडोमा लगाउने कपडाहरू कुनै पनि गरिब दुखीलाई दिनुभयो, लगाइदिनु भयो भने बढी राम्रो हुन्छ। त्यो पनि मंगलबारै पारेर लगाउनु भयो भने यो मंगल ग्रहको दोष तपाईँ कहाँ आइपुग्दैन। यति कुराकानी जोड्यौँ। अब हामी बुध ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह चाहिँ यो महिनामा राशि परिवर्तन गरेर दुई ठाउँमा सर्दछन्। बुध ग्रह कुरा के गर्छन् भने यहाँनिर रहेका छन्। बुध ग्रह चाहिँ 9 गतेसम्म लग्नमा बस्छन् र बन्धन भयम भनेर बताउँछन् भने 10 गतेदेखि मंगल ग्रह चाहिँ 26 गतेसम्म धन लाभ सुखम भन्छन् द्वितीय स्थानमा गएर। अनि फेरि यिनै बुध ग्रहले तपाईलाई 27 गतेदेखि शत्रुत्व भयम, शत्रुको डर रहन सक्छ भनेर बताउँछन्। भनेपछि बुध ग्रह चाहिँ सुरुमा 9 गतेसम्म पनि नकारात्मक, बन्धन पनि हुने, जेल नेल हुने, डर हुने भन्ने कुराकानी गरे भने 27 गते भन्दा पछाडि पनि फेरि शत्रुले बाधा गर्ने, डर गर्ने भन्छन् भने बिचमा चाहिँ धन लाभ हुने, सुख हुने यसरी बताए भनेपछि बुध ग्रहसँग जोडिएका यावत काम कारवाही व्यापार व्यवसायमा तपाईँको 10 गतेदेखि 26 गतेसम्म राम्रो हुन्छ। मूलत सबैका लागि बुध ग्रहले दिने भनेको वाणी, बोली, बोलेर काम बन्ने, वकालत गर्ने, परामर्श दिने वा केही भन्ने, प्रस्ताव राख्ने, गाउने, पढाउने, प्रशिक्षण दिने यस्ता किसिमका कामहरूमा तपाईलाई बुध ग्रहले साथ दिन्छन्। 9 गते भन्दा पछि 10 गतेदेखि 26 गतेसम्म। अनि बुध ग्रह सकारात्मक भएका बेलामा तपाईले फुपूसँग, आमा समानका व्यक्तित्वसँग प्रस्ताव राख्न सक्नुहुन्छ। म यसो काम गर्दैछु, उसो गर्दैछु, आशीर्वाद दिनुहोला, परामर्श दिनुहोला, रुपियाँ पैसा दिनुहोला, जे माग्नु छ तपाईले 10 गतेदेखि 26 गते भित्रमा आमा समानका व्यक्तित्वसँग माग्दा हुन्छ। यो कुराकानी रहेको छ भने छालाको उपचारका लागि वा तपाईले घाँटीको उपचारका लागि केही गर्नुपर्छ भने 10 गतेदेखि 26 गते भित्रमा गर्नुभयो भने अर्को राम्रो हुन्छ भने बुध ग्रह कारकत्वका आधारमा हेर्ने हो भने अन्न अनाजको कारक ग्रह हो, उत्पादनको कारक ग्रह हो, फल फूल बोट बिरुवा नर्सरीसँग जोडिएको, पशुपालन कृषिसँग जोडिएको कारक ग्रह हो। यो काममा तपाईलाई 10 गतेदेखि 26 गते भित्रमा केही गर्नुपर्नेछ भने यही बेलामा गर्नुभयो भने राम्रो हुन्छ। दर्ता गर्न सक्नुहुन्छ, फर्महरू दर्ता गर्न सक्नुहुन्छ, कृषि फर्महरू दर्ता गर्न सक्नुहुन्छ, अथवा जग्गा जमिन लिजमा लिनुपर्छ भने त्यतिखेरै सिग्नेचर गर्न सक्नुहुन्छ। त्यो बेलामा राम्रो हुन्छ, बुध ग्रह राम्रो परेका बेलामा। यति कुराकानी रह्यो भने अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह यो महिनामा तपाईका लागि राशि परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। यो राम्रो किसिमको कुराकानी हो। कुरा के रहन्छ भने शुक्र ग्रह चाहिँ तपाईका लागि यो महिनामा 17 गतेसम्म यो पराक्रम भन्ने कोठामा बस्छन् र सुखम अर्थलाभ भन्दैछन् भने 18 गतेदेखि यो चतुर्थ स्थान, सुख स्थान अथवा घर आमा भन्ने कोठामा आएर धनादिगमनम भन्छन्। भनेपछि शुक्र ग्रह राशि परिवर्तन गरी गरी तपाईँलाई राम्रो दिँदैछन्, यिनले विशेष दिँदैछन्। अब यहाँनिर कुराकानी हुन्छ, शुक्र ग्रह सकारात्मक रहेपछि शुक्रसँग सम्बन्धित काम कारबाही व्यापार व्यवसायमा राम्रो हुने भए के के काम? तपाईँ अर्को पेसाबाट यहाँ आउन पनि सक्नुहुन्छ, पेसा परिवर्तन गरेर लत्ता कपडा, विलासिता, लग्जरियस आइटमका यावत विषयहरू, कस्मेटिक आइटमहरू, लिक्वर सपहरू, पर्फ्युमको व्यवसायहरू, उत्पादनहरू, खेलकुद, कलासँग जोडिएका स्त्री प्राधान्य सबै काम, सेतो पदार्थ, तरल पदार्थका सबै कामहरूमा तपाईलाई उत्पादन होस्, बिक्री वितरण होस्, ट्रान्सपोर्टेसन होस् वा जागिर होस्, संलग्नता होस्, जे होस् तपाईलाई शुक्र ग्रहले राशि परिवर्तन गरी गरी राम्रो दिँदैछन्। अर्को शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, सुख, सुविधा, सौन्दर्य, प्रेम प्रसङ्ग, दाम्पत्य जीवन शुक्र ग्रहको विषय अन्तर्गतमा पर्दछ। यसो भएपछि प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग मिलेर जोइनमा कुनै व्यवसाय सुरु गर्नका लागि, प्रस्ताव राख्नका लागि, गर्नका लागि जे गर्नुपर्नेछ यो श्रीमान श्रीमती, प्रेमी प्रेमिका मिलेर, जाया प्रसङ्गसँग मिलेर गर्नुपर्ने काम जति सबैमा शुक्र ग्रहले साथ दिन्छ। अर्को कुरा कहाँनिर रहन्छ, शुक्र ग्रह चाहिँ यो पराक्रम भन्ने कोठामा र यो आमा भन्ने कोठामा बसेका कारणले गर्दा यो दुईटा कोठाका सबै विषयहरूलाई राम्रो बनाउँछ। कुरा के रहन्छ भने यहाँ चाहिँ बुध ग्रहको नकारात्मक अवस्था रहेका कारणले गर्दा यी विषयहरू भरपूर राम्रो हुन सकेनन्, तर यो विषय चाहिँ भरपूर राम्रो हुन सक्यो, पुराका पुरा राम्रो हुन सक्यो यी विषयहरू। यहाँनिर हामी थोरै थोरै कुराकानी जोड्ने प्रयास गर्छौँ। कुरा के रहन्छ भने रुचि, अठोट, बुवाको रोग, औषधि उपचारको प्रयोग, यिनीहरूमा चाहिँ सामान्य सामान्य राम्रो भयो। कामदारसँग पनि ठिक ठिकै राम्रो हुन्छ, बाहुबल पनि ठिक ठिकै बढ्छ, अल्छीपन पनि ठिक ठिकै हुँदैन, प्राथमिक शिक्षा सिक्न मन लाग्छ, पराक्रम बढेर जान्छ, सहज दाजुभाइ दिदीबहिनीसँग ठिक ठिकै राम्रो हुन्छ भनौँ। किनभने दाजुभाइ दिदीबहिनीसँग मिल्नका लागि त मङ्गलले पनि साथ दिएको हुनु पर्यो, दाजुभाइ दिदीबहिनीसँग मङ्गलले त्यति राम्रो भनेन। यी सबै विषयहरू ठिक ठिकै मात्रै राम्रो भए, तर यो विषय चाहिँ विशेष राम्रो भयो। यो विषय भन्नाले ससुरा बुवासँग तपाईँले कुनै प्रस्ताव राख्नुभयो, तपाईँ बुहारी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, जे हुनुहुन्छ, ससुरा बुवासँग ल यसो गरौँ उसो गरौँ, जग्गा किन्न सहयोग गर्नु पर्यो, परामर्श दिनु पर्यो, ल जाउँ हुन्छ नि, जे गर्नुहुन्छ ससुरा बुवाले तपाईँलाई खुब धेरै साथ दिनुहुन्छ। एक सवारी साधन किन्नु पर्नेछ, साट्नु पर्नेछ, फेर्नु पर्नेछ, कुनै सवारी साधनको तपाईँलाई योग आइरहेको छ। अहिले माध्यमिक शिक्षा तपाईँले पढ्दै आउनुभएको शिक्षा एउटा तहको छ, त्योभन्दा माथिल्लो तहको शिक्षा लिन पर्ने छ भने तपाईँलाई यो महिनामा खुब धेरै राम्रो छ। शुक्र ग्रहले राशि परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। आमासँग अघि पनि हामीले जोड्यौँ, आमासँग प्रस्ताव राख्नुपर्नेछ, ल अंशबण्डा गर्नु पर्यो, ल अलिकति मलाई अलिकति सहयोग चाहियो, अलिकति आशीर्वाद चाहियो, अलिकति परामर्श चाहियो, जे भन्नुपर्छ नि आमासँग यो महिनामा भन्नुभयो भने शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा राम्रो हुन्छ। कतिपय अवस्थामा आमा, सबैका आमाहरू नहुन सक्नुहुन्छ, पितृ भइसक्नुभयो, बितेर जानुभयो भने ए आमा म यस्तो यस्तो काम गर्दैछु, आशीर्वाद दिनुहोला, सुनाउनु, तपाईँले मजाले बसेर सुनाउनु, नमस्कार गरेर सुनाउनु, दक्षिणपट्टि फर्केर सुनाउनु। पितृहरूलाई चाहिँ दक्षिणपट्टि फर्केर नमस्कार गर्नु राम्रो हुन्छ। दक्षिणपट्टिको भित्तामा उत्तरपट्टि फर्काएर पितृको फोटो राख्नु अनि आफूले दक्षिणपट्टि फर्केर नमस्कार गर्नु भन्नु। अनि कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ वा कृषि कर्म छ त्यसलाई केही विस्तार गर्न सक्नुहुन्छ। पशुपालन छ, वर्षक पशुपालन भन्दा पनि यहाँनिर चाहिँ कुरा के छ भने अन्य कृषि हुन्छ नि, अनाजहरू, अन्न अनाजहरू उत्पादन हुने चिजहरू, अलैँची हुन्छ, अम्लेसो हुन्छ, अदुवा हुन्छ, आलु हुन्छ, हुन्छ नि, अरू गहुँ हुन्छ, मकै हुन्छ, यस्ता चिजहरू भण्डारण गर्न सक्नुहुन्छ, बिक्री वितरण गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ वा तपाईँ व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ, उत्पादन गर्न सक्नुहुन्छ। यी कुरामा तपाईँले फर्म दर्ताहरू गर्न सक्नुहुन्छ भने मातृभूमिको यात्रा, अब देश जानु पर्यो, विदेशमा हुनुहुन्छ, देश जानु पर्यो, अंशबण्डा गर्नु पर्यो, त्यो जग्गा बेचेर यतापट्टि ल्याउनु पर्यो अथवा यताको यता सार्नु पर्यो, केही केही गर्नु पर्यो अथवा गएर जग्गा किन्नु पर्यो वा केही कागजपत्र बनाउनु पर्यो भन्ने छ भने तपाईँ मातृभूमिको यात्रा गर्दा यो महिनामा राम्रो हुन्छ। पशुपालनका लागि पनि राम्रै छ। यो कोठाका आधारमा राम्रो भनेको हो, तर मङ्गल ग्रहले त्यति राम्रो नभनेका कारणले गर्दा हौसी नहाल्नु होला पशुपालनमा है। यहाँनिर कुराकानी जोड्यौँ। र घर बनाउनका लागि सर सल्लाह सहयोग सापट, ब्याङ्कमा गएर बुझ्ने, यो कोठामा यतापट्टि बनाउने, यसरी बनाउने, वास्तु बुझ्ने अथवा नक्सा पास गर्नका लागि सरसल्लाह गर्ने, यी कामहरूमा तपाईँले यो महिनामा गर्नुभयो भने अधिक मात्रामा सफलता हासिल गर्न सक्नुहुन्छ। यो शुक्र ग्रहको स्थान परिवर्तन गरी गरी राम्रो भएर अवस्थितिका आधारमा यो कुराकानी जोड्यौँ हामीले। अब फेरि दृष्टिका आधारमा हुन्छ। शुक्र ग्रहको दृष्टि पर्छ यहाँ, सबै ग्रहले सातौं कोठामा हेर्छन्, यहाँबाट यो कोठामा हेर्छन्, अनि यहाँबाट फेरि यो कोठामा हेर्छन्। यो कोठाका सबै विषयहरूमा र यो कोठाका सबै विषयहरूमा राम्रो हुने सम्भावना हुन्छ। जस्तो अघि बुवासँग नराम्रो भनेको थियो, बुवासँग यसले राम्रो भनेपछि मध्यम मध्यम मात्रै भयो। यी सबै विषयहरू मध्यम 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 मात्रै रहन्छन्, किनभने यहाँनिर सूर्य ग्रहको र बुध ग्रहको नकारात्मक अवस्था पनि रहेका कारणले गर्दा सूर्य ग्रहको स्वामित्व ग्रहण हो यो कोठा, बुध ग्रहको स्वामित्व ग्रहण हो यो कोठा, दृष्टि पर शुक्रको धेरै ठुलो नराम्रो हुनबाट जोगाइदिन्छ। यी सबै विषयहरूमा आदर्श पुरुष आदर्श महिला के के हुने, भाग्य चम्किने के के कुरामा, अथवा सासू ससुरासँग जोडिएर अथवा काममा सफलतासँग पेसा परिवर्तनसँग त्यत्रो ठुलो नकारात्मक त्यत्रो ठुलो डुबाइहाल्ने घरल्याम गुरुम हुने कुराबाट चाहिँ जोगाउँछ। एउटा ग्रहले राम्रो भनौँ, अर्को ग्रहले नराम्रो भनौँ भनेपछि मध्यम मध्यम अवस्थामा परेका छन्। र सँगसँगै अब स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो कोठा अलिकति विशुद्ध राम्रो अवस्थामा आएको छ। यो कोठा शुक्र ग्रहको स्वामित्व ग्रहण भएको कोठा हो। अनि यी आश्चर्यचकित पर्ने गरी तपाईँलाई खुसीको समाचार आउँछ। कहीँबाट आउँछ? तपाईँलाई यस्तो भयो नि, पहिला केही गर्नुभएको थियो, पहिला परीक्षा दिनुभएको थियो, पहिला कहीँ कतै लगानी गर्नुभएको थियो, अब गयो त्यो फसो भन्ने लागेको थियो, अचम्म हुने गरी झ्याप्प आउँछ समाचार, राम्रो भयो अरे, पास भयो अरे, हुन्छ नि, नाम निस्कियो अरे, यस्तो खालको आश्चर्यचकित हुने गरी शुभ समाचार आउँछ। यो कुरा शत्रुले कुनै चलखेल गर्न खोज्दैछन् नै भने पनि तपाईँलाई खासै त्यसले ठुलो असर गर्दैन। यो महिनामा शुक्र ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा स्वास्थ्यमा तपाईँको कुनै ठुलो समस्या छ, चेकअप गर्नुपर्ने छ भने यो महिनामा तपाईँले चेकअप गर्न सक्नुहुन्छ, स्वास्थ्यका लागि उपचार गर्न सक्नुहुन्छ। नानुकूलम त भइसजम, ग्रह अनुकूल भएनन् भने औषधिले काम गर्दैन, तर अहिले तपाईँलाई ग्रह अनुकूल छ। मावली पक्षसँग मिलेर तपाईँले केही गर्नुपर्नेछ, मामा माइजू अथवा सानीमा ठुलीमा मावली पक्ष हुन्छ नि, ल न यसो गरौँ उसो गरौँ, रुपियाँ पैसा सार सल्लाह अथवा मलाई केही सोर्स फोर्स लगाइदिनु पर्यो, तपाईँको छोराछोरी यताउता छन् हुन्छ नि, कहीँ देशमा होलान् विदेशमा होलान्, केही न केही गर्नु पर्यो भने मावली पक्षले तपाईँलाई साथ सहयोग समर्थन परामर्श सल्लाह जे दिनुहुन्छ नि, जे तपाईँले लिनुहुन्छ नि, मात्रै आशीर्वाद भए मात्रै पनि तपाईँलाई खुब धेरै काम गर्छ। यो महिनामा मुद्दा छ, जेल छ, केही छ भने मुद्दा जित्न सक्नुहुन्छ। पेशीहरू राखेको राखै गर्नु, निर्णयहरू गराएको गराइ गर्नु, तपाईँले अहिले यो समयमा मुद्दा जित्न सक्नुहुन्छ। अनि जेलमा हुनुहुन्छ भने जेलबाट छुटकारा प्राप्त गर्नका लागि, मुद्दा विजय गर्नका लागि एउटा पूजा हुन्छ, बन्दी मोचन भन्ने अर्को पूजा हुन्छ, त्यो पूजा गराउन सक्नुहुन्छ। ग्रहले पनि अनुकूलता गरेको, आफूले पनि केही केही बल गरेको र पूजा पाठले पनि भगवानसँग आशीर्वाद मागेका बेलामा तपाईँका कामहरू बन्छन्। अनि प्रभाव अर्काको प्रभावमा परेर ला मैले त यस्तो पो गरेको छु थाहै भएन भन्ने खालको त्यस्तो कुराकानी हुँदैन। अनि ऋण छ, ऋण चुक्ता गर्नका लागि पनि तपाईँले यो महिनामा ऋण मोचन मङ्गल स्तोत्र भन्ने हुन्छ, त्यो पाठ गर्न वा गराउन सक्नुहुन्छ। स्वयं वा ब्राह्मणद्वारा, स्वयं जान्नुहुन्छ भने स्वयं गर्नु, स्वयं जान्नुहुन्न भने अर्का मार्फत गराउनु, त्यो राम्रो हुन्छ, फटाफट काम बन्न सक्छ। यस किसिमको कुराकानी रहेको छ भने हामी यस किसिमका पूजा पाठ मन्त्र भगवानलाई आशीर्वाद माग्ने, तपाईँको आफ्नो मनोकामना के छ, तपाईँ संसारको जुनसुकै कुरामा हुनुहुन्छ हामीलाई सम्झिनु भयो वाट्सएपमा भने हामी तपाईँलाई पूजा पाठ गरेर भगवानसँग प्रार्थना गरेर कामना गरेर केही माग्न सक्छौँ। यसको विधि छ, विधान छ, त्यो हेर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ। कस्तो हुन्छ हामी बताउँछौँ, पछि सल्लाह गरौँला। अनि सँगसँगै यो कम्मरमा तपाईँलाई समस्या हुन सक्छ अरे, क्रूर कर्म हुनबाट ग्रहले जोगाउँछ अरे। यो पालि कुनै ठुलै क्रूर कर्म हुन आँटो भने पनि कसो न कसो जोगाइदिन्छ, ग्रहले जोगाइदिन्छ। यस किसिमको कुराकानी रहेको छ। ग्रहको यस्तो किसिमको प्रक्रिया रहेको हुन्छ। हामीले सूर्य, मंगल, बुध र शुक्रका बारेमा मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ। यो महिना महिना दिनमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा र बृहस्पति, राहु, शनि, केतु यी चारवटा ग्रहका बारेमा हामी वर्ष वर्ष दिनमा कुराकानी गर्छौँ, वार्षिक राशिफलमा कुराकानी गर्छौँ, किनभने यिनीहरू वर्ष वा वर्षभन्दा अधिक समय एउटा राशिमा बस्छन्। हरेक 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई हामीले दैनिक राशिफलमा अनुसन्धान गर्दै गर्दै राख्दै आएका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेका बारेमा। हामीले यसको सविस्तार व्याख्यात्मक अवस्था मेष राशिमा गरिसकेका छौँ। हामी फटाफट कुराकानीलाई जोडिने प्रयास गर्छौँ। जस्तो यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 7, 8, 14, 15, 16, 17, 18, 19 र 24 यी गतेहरू राम्रा गते हुन् भने 25, 26, 28 यी गते पनि राम्रा गते हुन्। राम्रा गते मध्येमा विशेष राम्रा गते, विशेष अग्रसरता देखाउनु पर्ने, ठुला काम, नयाँ काम, जोखिम मोल्ने काम गर्नुपर्ने विशेष राम्रा गते चाहिँ तपाईँलाई 18 गते, 19 गते, 25 गते र 26 गते यी गतेहरू विशेष राम्रा पर्छन्। नराम्रा गतेहरू 1, 2, 3, 20, 21, 29 अनि 30 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन् भने विशेष नराम्रो ठुलो घाउ, चोटपटक, दुर्घटना हुनुपर्ने, बाध्यात्मक स्थितिमा सम्झिनुपर्ने, जिन्दगीभर नराम्रो, ओहो त्यो दिन त साह्रै खराब दिन थियो मेरो 2081 सालको माघ महिना भनेर सम्झिनुपर्ने खराब दिन पर्दछ। 20 गते यो दिन बडो सावधानी अपनाउनु होला। कहिलेकाहीँ यही नराम्रै दिनमा काम गर्नुपर्ने हुन्छ, न्याक्क त्यही दिन यात्रा गर्नुपर्ने, त्यही दिन लगानी गर्नुपर्ने, त्यही दिन मिटिङ गर्नुपर्ने, त्यही दिन परीक्षा पर्ने भइदिन्छ। हे भगवान यस्तो उस्तो छ, मलाई केही नहोस्, नराम्रो नहोस्। हाम्रो उपाय त्यही नै हो, अरू के गर्न सक्छौँ र हामीले यो कुराकानी रहेको छ भने तपाईँ धनु राशिका साथीका लागि यो महिनामा 75% साथीहरूको राम्रो हुन्छ, 25% साथीहरूको राम्रो हुँदैन। तपाईँले जन्मकालिक समयमा यो चाहिँ काम तपाईँलाई फाप्दैन है भनेको त्यही काममा बल गरे हुनुहुन्छ, हुँदैन, बन्दैन। वा 25% साथीहरूले जो मान्छेसँग पार्टनरसिपमा गर्नै हुँदैन थियो, मृत्यु षडाष्टक, शत्रु षडाष्टक पर्ने मान्छेसँग पार्टनरसिपमा काम गर्नु, त्योसँग कुनै काम बन्दै बन्दैन, जिन्दगीमा बन्दैन, उहाँहरू 25%मा पर्नुहुन्छ। वा कुनै काम गर्नुभएको छ साइतै नहेरिकन खराब समयमा एकदम राम्रो बिउ छ, राम्रो खेत हो, अब माघमा ल्याएर धान रोप्दा कहाँबाट फल्छ होइन, बिउ राम्रो भनेर हुँदैन, साइत परेन त के गर्ने?
त्यसो भयो भने मात्रै तपाईँ 25% पर्नुहुन्छ, नभए अन्यथा तपाईँ यो पालि तपाईँ धनु राशिका साथीका लागि 75% राम्रो छ। यो कुराकानी रह्यो भने अब यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। चिट्ठा काट्नुहुन्छ, लाइनमा बस्नुपर्छ, नम्बर छान्नुहुन्छ, टिकटहरू काट्नुहुन्छ, बुक गर्नुहुन्छ कुनै टिकट वा कुनै सिट भने तपाईँले 2 अङ्क, 6 अङ्क र 7 अङ्क पर्यो भने राम्रो, 1 अङ्क, 3 अङ्क र 8 अङ्क पर्यो भने नराम्रो। यो कुरा विचार गर्नुहोला। 0 अङ्क सामान्य अङ्क राम्रो पनि होइन, नराम्रो पनि होइन, तपाईँलाई मध्यम नै रहन्छ, त्यसले केही असर गर्दैन। यता जोडिए पनि यता जोडिए पनि केही गर्दैन। यी अङ्कहरू दोहोरिएर तेरेर आयो भने नराम्रो, बढी नराम्रो, तर यी अङ्कहरू दोहोरिएर तेरेर आयो भने बढी मात्रामा राम्रो हो। यो कुरा विचार गर्नुहोला है। अनि सँगसँगै सेतो रङ राम्रो हो तपाईँका लागि। कहीँ कतै कपडा लगाएर जानुहुन्छ, कसैलाई भेट्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, लामो यात्रा गर्नुहुन्छ भने सेतो रङ राम्रो मान्छ भने यो रातो रङ चाहिँ भर्सक प्रयोग नगर्नु होला। यो महिनामा रातो रङ लगायो भने मान्छेले पत्याउँदैन, यसो हेर्दैखेरि कस्तो कस्तो लाग्छ उसलाई, किन किन सोच त्यति राम्रो बन्दैन। यो कुरा विचार गर्नुहोला। झलक्क रातो चिज कम मात्रामा प्रयोग गर्नुहोला। सँगसँगै तपाईँका लागि यो पालि सोमबार र शुक्रबार राम्रो दिन हो लगानी गर्नका लागि, यात्रा गर्नका लागि, शेयर बजारमा लगानी गर्नका लागि, विशेष निर्णय गर्नका लागि सोमबार र शुक्रबार पार्नुहोला। र शेयर बजारमा लगानी गर्नुहुन्छ भने तरल पदार्थसँग जोडिएको किन्नुहोला, हाइड्रो पावरको सेयर किन्नुहोला, विलासिताको उत्पादन गर्ने कुनै कम्पनीहरू किन्नुहुन्छ भने राम्रो हुन्छ सोमबार र शुक्रबार। अब शुक्रबार चाहिँ नेपालमा सजिलो छैन, नेपालमा किन्न पाइँदैन, विदेशमा मात्रै पाइन्छ हैन। तर सोमबार नेपालमा किन्न पाइन्छ। तपाईँले सोमबार किनेको सेयर छिटोभन्दा छिटो नाफा खाने, यति रुपियाँ खान्छु म भनेर बेचिहाल्ने, लगभग 2 दिन 2 दिनमा किन्ने बेच्ने किन्ने बेच्ने गर्नु राम्रो हुन्छ भने शुक्रबार किनेको सेयर तपाईँले लगभग 25-30 दिन 25-30 दिन राखेर नाफा खाएर बेच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने आइतबारको दिनमा सेयरमा लगानी यो महिना गर्दै नगर्नु होला। सरकारी स्वामित्वको सेयरमा लगानी यो महिना गर्दै नगर्नु होला तपाईँ धनुराशिका साथीले। अब हुँदै हुँदैन, किन हुँदैन भन्ने कुरा चाहिँ तपाईँको सोचमा अनुमानमा फेल खान्छ। यो चाहिँ बढ्छ होला भनेर अनुमान लगाउनुहुन्छ, त्यही चाहिँ बिग्रिन्छ। आइतबार गर्नुभयो भने। सोमबार र शुक्रबार गर्नु भने यो चाहिँ बढ्छ होला भनेर अनुमान लगाउनुहुन्छ, त्यही चाहिँ बढिदिन्छ। यो अनुमानको कुरा हो। बजार त फिक्स छ, फिक्स नै हुन्छ। एक महिना पछाडि के हुन्छ, अर्को महिना पछाडि कस्तो हुन्छ, त्यो त अगाडिको बजारले देखाइसकेको छ। तर तपाईँको अनुमान सही हुन्छ कि हुँदैन भन्ने कुरा हो। यो अनुमानको शास्त्र हो ज्योतिष शास्त्र, तर अनुमानको शास्त्र पनि तथ्यसँग अत्यन्त नजिक रहेको शास्त्र हो। चन्द्रार्को यत्र साक्षी हो, चन्द्रमा अनि सूर्य हाम्रा साक्षी हुन्। ग्रहणहरू हामीले यसरी पत्ता लगाउँछौँ, यही हिसाब किताब गरेर भनेर बताउँछौँ। यो किसिमको कुराकानी रहेको छ। तपाईँ विचार गर्नुहोला, अनुमान गर्नुहोला, अगाडि बढ्नुहोला। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। ग्रहहरू कहाँ बस्छन्, त्यसको प्रभाव क्षेत्र कहाँ हुन्छ, कसले सहयोग गर्छ कसले असहयोग गर्छ भन्ने कुरा हामीले यसरी व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। ज्योतिष शास्त्रको मूल सिद्धान्तमा टेकेर यही ढङ्गमा तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। वाट्सएपमा म्यासेज लेखेर पालो बस्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। धनु राशिका लागि समग्रतामा यो महिनामा के के हुन्छन् यस किसिमका कुराकानी जोड्छौँ। दिमागमा अलिकति बिर्सिने हो कि घमण्ड हुने हो कि दिमागसँग जोडिएको कुराकानीमा अलिकति समस्या हुन्छ के भन्छ स्वास्थ्य क्षेत्रमा यो कुरा विचार गर्नुहोला। मह, बृहस्पतिको मन्त्र, पहेँलो फुल बुढी हुर्काउने गर्नुभयो भने राम्रो हुन्छ। यो रहेको छ भने नित्य शौचलाई बढीभन्दा बढी ध्यान दिनुहोला। हरेक दिन टोयलेट जान्छ कि जाँदैन भन्ने कुरा, हरेक दिन खाना खान्छ कि खाँदैन त्यो मतलब छैन, रुच्छ कि रुच्दैन त्यो मतलब छैन, नखाए पनि हुन्छ कहिलेकाहीँ, तर हरेक दिन टोयलेट लागेन भने अलिक बढी डराउनुपर्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रेमी प्रेमिका, श्रीमान श्रीमती वा जाया प्रसङ्गसँग बडो राम्रो समय रहेको छ यो महिनामा, धेरै राम्रो रहेको छ। उहाँसँग साथ सहयोग समर्थन लिनुहोला र एक आपसमा अत्यन्त समझदारी हुन सक्ने सम्भावना रहन्छ र दाम्पत्य जीवन केही बिछोडको सम्भावना छ भने पुनर्मिलन पुनर्मेलमिलापको अधिकभन्दा अधिक सम्भावना रहेको छ। तपाईँले प्रयास गर्न सक्नुहुन्छ, कुनै माध्यमबाट माध्यम लगाएर प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै यात्रा गर्ने क्रममा स्वास्थ्यका काममा यात्रा हुन्छ अरे, यात्रा सदुपयोग हुन्छ अरे, लामो यात्रा पनि हुन सक्छ अरे। र हनुमान चालिसा पढ्दै पढ्दै विदेश यात्रा जानुभयो, हनुमान मन्त्र पढ्दै पढ्दै जानुभयो वा बाँदरलाई सेवा गर्दै गर्दै जानुभयो वा मन्त्र पढाउँदै पढाउँदै पण्डितजीले पढेको सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। शिक्षामा थोरै अनुसन्धानात्मक तरिकाको शिक्षा तपाईँलाई बढी मात्रामा राम्रो रहेको छ। थोरै चङ्ख भएर चङ्ख बुद्धि लगाएर शिक्षामा अगाडि बढ्नुभयो भने एकदम राम्रो हुन्छ। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ समयको पाबन्दीलाई विचार गर्नुहोला। ए भोलि गरौँला पर्सि गरौँला भनेर कामलाई राख्न थाल्नुभयो भने भोलि पर्सि झन् न्याक्क भएर धेरै भएर कुराकानी बिग्रन सक्छ। समयको पाबन्दीलाई विचार गर्नुहोला र सावधानी अपनाउनु पर्ने धातुजन्य सामग्रीहरू, हतियारहरू, फलामहरू यिनीहरू चलाउँदाखेरि बडो सावधानी अपनाउनु होला। र सँगसँगै तपाईँले नराम्रो नहोस्, खराब नहोस् हुनका लागि पहिलो गाँस आफूले मुखमा हाल्नुभन्दा पहिले नै कुनै न कुनै चरा चुर्गी कीट पतङ्गलाई दिएर अनि मात्रै आफूले खाने गर्नुभयो भने दोषबाट बच्न सफल हुनुहुनेछ। अनि सँगसँगै राहुकाल विचार गर्नुभयो भने यो महिनामा तपाईँको भाग्य चम्कन सक्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा राहुकाल बताउने गरेका छौँ। भोलिको राहुकाल कति हो, पर्सिको राहुकाल कति हो भनेर आज नै दिउँसो 1 बजेतिर भन्ने गरेका छौँ। हरेक दिनको अघिल्लो दिन 1 बजी भन्ने गरेका छौँ। यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रह राशि परिवर्तन गरी गरी राम्रो बताएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने तपाईँलाई यो महिनामा खुब धेरै राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। हुनका लागि शुक्र ग्रह तपाईँ धनु राशिका लागि शत्रु ग्रह भए पनि ग्रहले राशि परिवर्तन गरी गरी राम्रो बताएपछि यसको केही लाग्दैन, तपाईँलाई राम्रै फल हुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। केही सुधार गर्नुपर्ने छ भने सुझाव प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुभएको छ, तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, छेउमा रहेको बेल आइकन पनि दबाउनु भएको छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।